एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। शुक्रबारबाट मुलुकमा नयाँ मुलुकी संहिता ऐन लागू भएको छ। सामान्यतया राज्यको कानुन सबैले जान्नुपर्छ भन्ने मान्यता राखिन्छ र यो कानुन अक्षरंश मान्नुपर्छ। कानुनको अनभिज्ञता क्षम्य हुन सक्दैन, तर वर्षौंदेखि पुरानो मुलुकी ऐन अनुसार अभ्यासमा रहेको मुलुकमा नयाँ मुलुकी संहिता जारी हुनुभन्दा अघिदेखि नै यसका सकारात्मक नकारात्मक कुराबारे तरङ्ग आइरहेको छ। अब भदौ 1 गते शुक्रबारबाट त यो कानुन लागू भइसकेपछि अन्य यसलाई नमान्ने भन्ने प्रश्नै रहेन। तर यसभित्रका कतिपय प्रावधानले स्वयं सञ्चार माध्यम र सञ्चारकर्मी समेत प्रभावित हुने भएपछि यो विषय बढी नै विवादित बनेको छ। नयाँ मुलुकी ऐनमा के के त्यस्ता विशेषता रहेका छन् जसको चर्चा भइरहेको छ? दर्शकवृन्द, आज हामी मुलुकी संहिताको चिरफार गर्दैछौँ कार्यक्रम बिग न्युजमा। पुरानो मुलुकी ऐन प्रतिस्थापन भएर 5वटा नयाँ मुलुकी संहिता कार्यान्वयनमा आएका छन्। देवानी कानुन र कार्यविधिलाई समेटेर मुलुकी देवानी संहिता ऐन र मुलुकी देवानी कार्यविधि प्रचलनमा आएको छ। यस्तै फौजदारी कानुनलाई एकीकृत गरेर मुलुकी अपराध संहिता ऐन, मुलुकी फौजदारी कार्यविधि र फौजदारी कसुर सजाय निर्धारण ऐन कार्यान्वयनमा आएका छन्।
संहितामा धर्म परिवर्तन, दाइजो प्रथा, बहुविवाह, बलात्कार, पशुपक्षीलाई गर्ने निर्दयी व्यवहार, गाली, बेइज्जती, पतिले पनि सम्बन्ध विच्छेद गर्न सक्ने, जताभावी घर निर्माण गर्न नहुने लगायतका विषयलाई स्पष्टसँग कसुर ठहर गर्दै कारवाही हुने व्यवस्था गरेको छ। यो ऐनले कसैको सहमति बिना वा विभिन्न प्रलोभनमा पारी धर्म परिवर्तन गराउने जो कोहीलाई पनि कानूनी कारवाही हुने व्यवस्था गरेको छ। धर्म परिवर्तन गराउने काम अपराध रहेको र यस्तो काममा संलग्नलाई 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिमाना हुने कानूनी व्यवस्था छ। यस्तै दाइजो माग्ने तथा दाइजोका कारण महिलालाई हैरानी दिनेलाई कडा कारवाही गरिने व्यवस्था अहिले आएको ऐनमा स्पष्टसँग उल्लेख छ। ऐनमा विवाहमा लेनदेन गर्न नहुने विषय समेत उल्लेख गरेर दाइजो प्रथा रोक्न पहल गरेको छ। हाल प्रचलनमा रहेको संहिता कानून मुलुकी ऐन 2020 मा दाइजो माग्ने विरुद्ध कारवाहीको व्यवस्था नै गरिएको थिएन। नयाँ ऐनले विवाहित पुरुषको अर्को बिहे गरे त्यसो विवाह स्वत बदर हुनुका साथै कारवाहीको भागीदार हुने व्यवस्था गरिएको छ। विवाहित पुरुषसँग जानी जानी महिलाले पनि विवाह गर्न नपाइने व्यवस्था गरिएको छ। यस्तो गर्ने पुरुष र महिला दुवैलाई 1 देखि 5 वर्षसम्म कैद र 10 देखि 50,000 रुपैयाँसम्म दण्ड जरिमाना गरिने ऐनमा उल्लेख छ। नयाँ लागू हुन लागेको ऐनमा विवाह गर्ने उमेर पनि पहिलेभन्दा 2 वर्ष बढाइएको छ। मुलुकी अपराध संहितामा विवाह गर्ने उमेर 20 वर्ष किटान गरिएको छ। यदि 20 वर्ष अघि विवाह गरे वा गराएमा त्यस्तो विवाह बदर हुनेछ। बिहे गर्ने र गराउनेलाई 3 वर्षसम्म कैद तथा 30,000 रुपैयाँसम्म जरिमानाको व्यवस्था ऐनमा गरिएको छ। यसअघि विवाह गर्ने उमेर महिलाको 18 वर्ष र पुरुषको 20 वर्ष थियो। यस्तै पुरुषसँगको शारीरिक सम्पर्कबाट शिशु जन्मेमा त्यस्तो महिला र पुरुषको स्वत विवाह भएको मानिने उल्लेख छ। यसले वर्षौंदेखि लिभिङ टुगेदरमा बस्नेहरूले सहमतिमै सम्पर्क राख्ने वा बच्चा भए विवाद हुने गरेका घटनालाई अब निराकरण गर्ने विश्वास लिएको छ। साथै सहमतिमा यौन सम्पर्क भए पनि पछि उम्कन खोज्नेलाई यो ऐनले बाँधेको छ। तर जबरजस्ती करणी र विवाह गर्न नहुने हाडनाता करणीबाट शिशु जन्मेमा भने विवाहको मान्यता नरहने पनि ऐनमा उल्लेख छ। यस्तै पत्नीको मन्जुरी बिना पनि पतिले सम्बन्ध विच्छेद गर्न सक्ने व्यवस्था ऐनमा ल्याइएको छ। यसैगरी रिस उठ्यो भन्दैमा कसैलाई गाली गरेमा पनि अबदेखि भने कारवाहीको भागीदारी बन्नुपर्नेछ। गाली बेइज्जती गरेमा 10,000 रुपैयाँसम्म जरिमाना वा 1 वर्ष कैद वा दुवै सजाय हुने सक्ने व्यवस्था ऐनमा गरेको छ। 2016 सालमा बनेको गाली र बेइज्जतीको ऐन 2037 सालमा पहिलो संशोधन गरिएको थियो। यस्तै सार्वजनिक रूपमा अश्लील किताब वा अश्लील पर्चा बनाउने काममा रोक लगाइएको छ।
ऐनमा भनिएको छ, शारीरिक कामोत्तेजना बढाउने वा काम वासनामा अशक्त गराउने वा चरित्रहीन बनाउने कुनै अश्लील किताब, पर्चा, रेखाचित्र, चलचित्र, तस्विर, रेकर्ड वा अरू कुनै वस्तु बनाउन, मुद्रण गर्न वा प्रकाशित गर्न वा विद्युतीय सञ्चार माध्यमबाट प्रचार प्रसार गर्न बन्देज गरिएको छ। यस्तो गरेको पाइए सोमा संलग्नलाई 1 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्म जरिमाना वा दुवै सजाय हुने व्यवस्था ऐनले गरेको छ। सार्वजनिक स्थानमा यौनाङ्ग देखाउने वा कसैलाई अश्लील गाली गलौज गर्न पनि वर्जित गरिएको छ। अब घर निर्माण गर्दा पनि जथाभावी सडक नै छेकिने गरी निर्माण सामग्री राख्न नपाइने व्यवस्था गरिएको छ। यस्तै कसैले घर निर्माण गर्दा, भत्काउँदा वा मर्मत गर्दा त्यस्तो कार्यबाट हुन सक्ने खतरालाई रोक्न आवश्यक बन्दोबस्त नगरेमा पनि कसुर ठहर हुने ऐनमा उल्लेख छ। यस्तो गरेको नभेटिएमा कसुर गर्ने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्म जरिमाना वा दुवै सजाय हुने उल्लेख छ। यस्तै कुनै विदेशीले नेपाल सरकारको अनुमति नलिई कुनै नेपाली नागरिक वा नेपालमा बसोबास गरेको विदेशको कुनै पनि बालबालिकालाई धर्मपुत्र वा धर्मपुत्रीको रूपमा राख्न पाउने छैनन्। यस्तो फौजदारी संहिता अनुसार अवधिकी जबरजस्ती करणीपछिको हत्या, खाद्य वस्तुमा विष मिलाई गरेको हत्या, जाति हत्या, शरीर बन्धक पछिको हत्या लगायतका 6 कसुरमा आजीवन जेल बस्नुपर्नेछ। जन्मकैदको हालको व्यवस्थामा 5 वर्ष थप गरी 25 वर्ष पुर्याइएको छ। गम्भीर अपराधका घटनामा कैद छुट हुने छैन। बिना इजाजत चिकित्सकीय सेवा प्रदान गर्ने जन्मकैदकै व्यवस्था हुनेछ। बदनियतपूर्वक उपचार गरेमा त व्यक्तिको हत्या सरह कैद हुनेछ। फौजदारी संहिताले वातावरण प्रदूषण गर्ने कार्यलाई कसुरको रूपमा परिभाषित गरी 5 वर्षसम्मको कैदको व्यवस्था गरेको छ। पहिलो पटक छाउपडी कसुरमा परिभाषित गर्दै कसुरदारलाई 3 महिनासम्मको कैदको व्यवस्था गरेको छ। यस्तै झुटा कुराको दावी लिई वा अभियोग लगाए कुनै पनि व्यक्तिका विरुद्ध उजुरी वा सूचना दिएमा कसुर लाग्नेछ। कानून बमोजिम बाहेक प्राकृतिक सम्पदामाथि कुनै किसिमले अतिक्रमण वा कब्जा गर्न वा त्यस्तो सम्पदा कुनै पनि वितरण गर्न वा सोको प्राकृतिक बनावटबाट सौन्दर्यमा कुनै किसिमले हानि नोक्सानी वा क्षति पुर्याउन पाइने छैन। जातपातका आधारमा, सामाजिक सम्प्रदायको उत्पत्तिको आधारमा छुवाछुत वा अन्य कुनै किसिमको भेदभाव गर्न वा कुनै सार्वजनिक स्थलमा उपस्थित हुन वा कुनै पनि सार्वजनिक प्रकृतिका धार्मिक स्थलमा प्रवेश गर्न रोक्न वा सार्वजनिक प्रयोगमा रहेको पानी पथेरो प्रयोग गर्न वञ्चित गर्न वा कुनै सार्वजनिक उपयोग वा सुविधा कुराको प्रयोग गर्न वञ्चित गर्न पाइने छैन। भ्रष्टाचार, जबरजस्ती करणी, जाति हत्या, अपहरण, मानव बेचबिखन जस्ता कसुर गर्ने कसुरदारलाई भएको सजाय माफी वा मुल्तवीमा राख्ने, परिवर्तन गर्ने वा कम गर्न पाइने छैन। ABC reporter Ashwini Sitaula, Kathmandu.
हुन त मुलुकी संहिता विधेयक गत वर्ष असोज 30 गते नै राष्ट्रपतिबाट प्रमाणीकरण भएको थियो। संहिताबारे तत्कालीन व्यवस्थापिका संसद र बाहिर व्यापक छलफल पनि भएको थियो। अहिले कार्यान्वयनको समयमा विवाद भइरहेको छ। यो विवाद त्यति नै बेला भइदिएको भए सायद कार्यान्वयन सहज हुन सक्थ्यो होला। तर न त सरकारले संहिताबारे पर्याप्त बहस चलायो, न त आम जनतालाई समयमा सुसूचित नै गर्यो, न त सरोकार राख्ने पक्षले नै चासो दिए। खासमा संहिताका के के विषयमा विवाद आयो, मुलुकी संहिताबाट सबैभन्दा बढी को प्रभावित भयो, रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। शुक्रबारदेखि लागू भएको मुलुकी संहिताले धेरै क्षेत्रमा दायरा फराकिलो बनाएपछि यससँग सरोकार राख्ने कतिपय क्षेत्रबाट भने असन्तुष्टि सार्वजनिक भइरहेको छ। राज्यको चौथो अङ्गको कार्य सम्पादनमा केही अङ्कुश लागेको भन्दै सञ्चार माध्यम सम्बद्ध सङ्घ संस्थाले संहिता संशोधनको माग गरेका छन्। यस्तै नयाँ ऐनका कारण कार्यक्षेत्रमा निसङ्कोच भएर काम गर्न नसकिने अवस्था आएको भन्दै चिकित्सकहरू विरोधमा उत्रिएका छन्। अपराध अनुसन्धानको जिम्मा पाएको स्वयं नेपाल प्रहरी पनि संहिताका कतिपय प्रावधानप्रति असन्तुष्ट बनिदिएको छ। यस्तै असन्तुष्टि अन्य क्षेत्रबाट पनि आइरहेकै छन्।
मुलुकी ऐन प्रतिस्थापन गर्न बनेको नयाँ संहितामा उल्लेखित गोपनीयता तथा प्रतिष्ठा विरुद्धको कसुर सम्बन्धी प्रावधान सबैभन्दा विवादित रहेको छ। यस प्रावधानले प्रेस स्वतन्त्रता संकुचित गर्छ कि गर्दैन भन्नेमा विवाद देखिएको हो।
प्रेस स्वतन्त्रता र गोपनीयताको हक नयाँ संहिताले संरक्षण गरेको तर्क गरे पनि संचार सम्बद्ध सङ्घ संस्थाहरूले भने सूचना तथा समाचार सङ्कलनमा यो कानुनले बाधा पार्ने जिकिर गरेका छन्। मुलुकी संहितामा पत्रकारको नाम त उल्लेख छैन, तर उसले गर्ने काममा गोपनीयताको कसुर आकर्षित हुन्छ। यसले पत्रकारको लेखाई, अनुसन्धानमूलक रिपोर्टिङ लगायतका हरेक काममा पाइला पाइलामा अड्काउने निश्चित छ। विशेष गरी संहिताको 293 देखि 308 सम्मका दफामा समेटिएका प्रावधानले प्रेसले निर्बाध रूपमा काम गर्न पाउने वातावरणमा गम्भीर धक्का दिएको छ।
दफा 21 देखि दफा चाहिँ 306 सम्मकै भित्र रहेका विभिन्न प्रावधानहरूले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरुद्ध प्रयोग हुन सक्छ भन्ने हामीलाई लागेको हुनाले यस विषयमा अब पत्रकार महासङ्घले सम्पूर्ण अहिले सङ्घ संस्थाहरू हुनुहुन्छ, हामीले के सोचेका छौँ भने यो विषयमा अब हामी दबावमूलक ढङ्गले अघि बढौँ। अब पत्रकारले दिने दबाब नारा जुलुस बन्दै गर्नुपर्छ भन्ने भएन। हामीले दिने सबभन्दा ठुलो दबाब भनेको लेखेर गर्ने विरोध हो।
मुलुकी फौजदारी संहिताले आफ्नो घरभित्र बसेको बेला, निजी ठाउँमा काम गरिरहेको वा निजी बिजनेसमा रहेको बेला अनुमति बिना फोटो वा भिडियो खिच्न र कुराकानी रेकर्ड गर्न पाइन्न, गरियो भने फौजदारी कसुर हुन्छ। यो प्रावधानले खोज पत्रकारितालाई हत्या गर्न खोजेको छ। संहिताको दफा 293 मा मन्जुरी बिना अर्काको कुरा सुन्न र रेकर्ड गर्न नपाइने उल्लेख छ। त्यसो गरे 2 वर्ष कैद र 20,000 रुपैयाँ जरिमाना लाग्छ। आपत्ति संहिताको दफा 294 मा पनि छ। त्यसमा भनिएको छ, आफ्नो व्यावसायिक कामको सिलसिलामा कुनै व्यक्तिबाट थाहा पाएको निजको कुनै गोप्य कुरा अनुमति नलिई अरूसँग भन्नुहुन्न भनेमा 1 वर्षसम्म कैद र 10,000 सम्म जरिवाना हुन्छ। अहिले पनि पत्रकारले कसैको निजी जीवन वा कामबारे अनुमति नलिई फोटो वा भिडियो खिच्न र कुराकानी रेकर्ड गर्न पाउँदैनन्। यो उनीहरूको आचार संहिता विपरीत हुन्छ। अहिलेसम्म आचार संहितामा सीमित कुरालाई यो कानुनले फौजदारी कसुर बनाएको छ। आचार संहिताले पत्रकारलाई नैतिकवान बनाउँथ्यो, अब यो कानुनले जेल पठाउने तर्क पत्रकारहरूको छ।
यो कानुन मिडियाका लागि आकर्षित हुने छैन। किन आकर्षित हुँदैन भन्दाखेरि संविधानको प्रस्तावनाले यो मुलुकमा पूर्ण प्रेस स्वतन्त्रता छ भनेको छ, त्यस कारणले आकर्षित हुँदैन भन्न सक्छ राज्यले, चाहन्छ राज्यले, चाहँदैन, त्यस्तो देखिँदैन। तपाईँले धारा 19 को व्यवस्था जुन यो के अरे सञ्चारको हक भनेर राखेको छ, मैले त धेरै ठाउँ भनेको छु, प्रेस स्वतन्त्रताको हक भनेर त लेख्न मानेन, संविधान बनाउनेले सञ्चारको हक भनेर हालेका छन् र त्यसमा लगेर राखेको, तर कानुन बनाउन रोक लगाएको मानिने छैन भन्दा माथिका शब्दावली पढ्नुहोस् न, हाम्रो प्रेस स्वतन्त्रता त्यही मरिसकेको छ।
मुलुकी अपराध संहिता ऐनमा चिकित्सकलाई फौजदारी मुद्दा अन्तर्गत कारबाही हुने लेखिएपछि चिकित्सकहरूले पनि असन्तुष्टि जनाएका छन्। मुलुकी अपराध संहितामा चिकित्सकलाई अपराधीको व्यवहार गरेको भन्दै चिकित्सकले ऐन संशोधन गर्न माग गरेका थिए। भदौ 1 गतेदेखि अस्पतालमा काम समेत नगर्ने चेतावनी दिएका चिकित्सकहरूले अहिले भने 15 दिनका लागि आन्दोलन स्थगित गरेका छन्। सरकारले चिकित्सकहरूको माग पूरा गर्ने प्रतिबद्धताका साथ समय मागेपछि आन्दोलन स्थगित भएको हो।
अहिले आएर हामीले विभिन्न तहमा कुरा गर्दै जाँदा सरकारले सकारात्मक तरिकाले हामी यसको समस्या समाधान गर्छौँ भनेर भर्खरै मात्रै कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयबाट एउटा विज्ञप्ति जारी भएर हाम्रो मागलाई सम्बोधन गर्छौँ भन्ने किसिमको मनसायको विज्ञप्ति आएको कुरालाई हामीले मध्यनजर राख्दै पक्का पनि हामीले राखेका जुन यस सम्बन्धी सच्याउनु पर्ने कुराहरू छन् यसमा पक्का पनि सचिन्छ भन्ने हामी आशा गर्दै जुन 1 गतेदेखि हामीले भनेको कार्यक्रमलाई अहिले कानुन भनेको केही समय लाग्छ त्यसलाई संशोधन गर्न, त्यसलाई परिमार्जन गरी ल्याउनको लागि त्यसको मर्म हामीलाई थाहा छ र त्यस कारणले गर्दाखेरि हामीले यो कार्यक्रमलाई 15 गतेसम्म स्थगन गरेका छौँ।
विरोध अन्य क्षेत्रमा पनि छन्। निर्माण व्यवसायीहरूले आफूले गरेको गलत कामबाट बढी नै दण्डित हुने भइयो भन्दै चिन्ता व्यक्त गरेका छन्। किनकि समयमा काम नगर्ने, गुणस्तरहीन र मापदण्ड विपरीत काम गर्ने ठेकेदारहरूलाई संहिताले 10 वर्षसम्म कैद र 1 लाख जरिमाना ठोकिदिएको छ। अहिलेसम्म अधिकांश निर्माणका काम न त समयमा भएका छन् न त गुणस्तरीय नै। यस्तो अवस्थामा निर्माण व्यवसायीहरू दण्डित हुनुको विकल्प छैन।
आम सर्वसाधारणका लागि खुसीको विषय भए पनि व्यवसायीहरू यो दण्ड सजायबाट त्रसित छन्। त्यस्तै गाई गोरु मार्नेलाई कानुन लगाएको विरोधमा आदिवासी जनजाति सम्बद्ध व्यक्तिहरू सडकमा उत्रिएका छन्। अनुसन्धानको जिम्मा पाएको नेपाल प्रहरीले समेत फौजदारी सहित कतिपय प्रावधानबाट असन्तुष्ट रहेको छ। कार्यविधिका कतिपय प्रावधानले अपराध नियन्त्रण र अनुसन्धान प्रभावित हुने भन्दै प्रहरीले असन्तुष्टि जनाएको हो। मुद्दा हेर्ने अधिकारीबाट पक्राउ पुर्जी लिएर मात्रै गिरफ्तार गर्न सकिने तथा अनलाइनबाट सोझै जाहेरी दिन सकिने लगायतका विषयप्रति प्रहरी सकारात्मक हुन सकेको छैन। ABC reporter Kabiraj BC, Kathmandu.
त्यसो त कसैले पनि सजायको विरोधमा भन्दा पनि फौजदारी संहिता अन्तर्गत राखिने प्रावधानको विरोध बढी भएको छ, किनकि फौजदारी संहिता अन्तर्गतको कारवाही अनुसार सुरुमै पक्राउ गर्छ र त्यसपछि मात्र प्रहरीले अनुसन्धान गर्छ। तर देवानी संहिताले भने पहिला अनुसन्धान गरेपछि दोषी ठहर भएपछि मात्र कारवाही गर्छ। शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले विवाद र विरोधका विषय ठूलो नभएको हुनाले तिनीहरूलाई संशोधन गरेर सम्बोधन गर्ने प्रतिबद्धता जनाएका छन्। उनले विवाद नलम्ब्याउन आग्रह पनि गरेका छन्। प्रधानमन्त्रीको प्रतिबद्धतापछि विवादित विषयहरू सहज बन्लान् भन्ने अपेक्षा गर्न सकिन्छ। नेपालमा मुलुकी ऐन कहिलेदेखि सुरु भएको थियो? मुलुकी ऐन देशलाई किन आवश्यक पर्छ? पहिलाका ऐनभन्दा अहिलेको संहितामा के छ फरक? विश्लेषणात्मक रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, शुक्रबारदेखि मुलुकले नयाँ कानुन पाएको छ। तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले विक्रम सम्वत 1910 सालमा बनाएको मुलुकी ऐनकै निरन्तरता स्वरूप आएको मुलुकी ऐन 2020 खारेज गरी मुलुकी ऐन 2074 कार्यान्वयनमा ल्याइएको छ। भदौ 1 गतेदेखि कार्यान्वयनमा आएको ऐनमा मुलुकी अपराध संहिता ऐन 2074, मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074, मुलुकी देवानी संहिता ऐन 2074 र मुलुकी देवानी कार्यविधि संहिता ऐन 2074 रहेका छन्।
पुरानो मुलुकी ऐनलाई प्रतिस्थापन गर्दै भदौ 1बाट नयाँ मुलुकी संहिता 2074 लागू भएको छ। जङ्गबहादुर राणा प्रधानमन्त्री भएको बेला विक्रम सम्वत 1910 सालमा बनाइएको मुलुकी ऐनकै निरन्तरता स्वरूप आएको मुलुकी ऐन 2020 खारेज गरी नयाँ मुलुकी ऐन 2074 कार्यान्वयनमा आएको हो। भदौ 1 देखि कार्यान्वयनमा आउने ऐनमा मुलुकी अपराध संहिता ऐन 2074, मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074, मुलुकी देवानी संहिता ऐन 2074 र मुलुकी देवानी कार्यविधि संहिता ऐन 2074 रहेका छन्।
संविधान निर्माणको प्रश्नमा छलफल जति भए, चिया पसल पसलमा धारा धाराका विषयमा छलफल हुन्छ, त्यति छलफल सायद दुनियाँमा कहीँ हुँदैन होला संविधान निर्माणको विषयमा, जुन हाम्रो देशमा भयो। विभिन्न हित समूहहरू जति सक्रिय यहाँ भए, सायद अरू त त्यति सक्रिय हुँदैन होला, त्यति सक्रिय भए।
अहिले जारी भएको ऐनको पृष्ठभूमि निकै लामो छ। विक्रम सम्वत 2010 सालमा गठन भएको पहिलो कानून सुधार आयोगले मुलुकी ऐन प्रतिस्थापनाका लागि नेपाल दण्डविधान 2012 बनायो। त्यो मस्यौदा विधान भारतीय अपराध संहितालाई आधार बनाएर बनेको थियो। त्यतिबेलै मुलुकी ऐनमा परिवर्तन आवश्यकता महसुस गरेर काम अघि बढाएको देखिन्छ। त्यसपछि 2028मा फेरि कानून आयोग बन्यो र त्यसले 2 वर्ष काम गरेर 2030मा अपराध संहिताको मस्यौदा ल्यायो। तर गर्भपतन र गौवध सम्बन्धी प्रावधानमा महिला संगठनले विरोध जनाएका कारण त्यसले राष्ट्रिय पञ्चायतमा प्रवेश पाएन। विक्रम सम्वत 2046 सालपछिको अन्तरिम सरकार र त्यसपछिका सरकारका पालामा नेपाल धेरैवटा अन्तर्राष्ट्रिय सन्धि महासन्धिको पक्ष राष्ट्र बन्यो। अर्थात् मुलुकले अन्तर्राष्ट्रिय जगतमा जनाएका प्रतिबद्धता पूरा गर्न पनि ऐन कानूनमा त्यसै अनुरूपको सुधार आवश्यक भयो।
समाजको विकास, प्रविधि प्रयोग र नयाँ चुनौतीलाई सम्बोधन गर्ने गरी अन्तर्राष्ट्रिय मानक कानूनको अभाव थियो। त्यसलाई बदल्न 2058मा तत्कालीन महान्यायाधिवक्ता बद्रीबहादुर कार्कीले अपराध संहिताको मस्यौदा सरकारलाई बुझाएका थिए, तर सबैबाट स्वीकार्य नभएकाले त्यो पनि त्यसै थन्कियो। त्यसपछि माधव नेपाल प्रधानमन्त्री भएका बेला 2065 सालमा सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश खेलराज रेग्मीले देवानी संहिता र अर्को तत्कालीन न्यायाधीश कल्याण श्रेष्ठले अपराध संहिताको मस्यौदा तयार पारेका थिए। पहिलो चरणमा न्यायाधीश, वकिल र सम्बन्धित विषयका विज्ञबीच छलफल भएपछि दुवै संहिताको मस्यौदालाई श्रेष्ठ र रेग्मीले कानून मन्त्रालयमा पेश गरेका थिए। माधव नेपालकै पालामा त्यो संसदमा छलफलका लागि पेश पनि भएको थियो, तर संसद विघटन भएपछि संहिता ओझेलमा पर्यो। अन्तत नयाँ संविधान जारी भएपछि गठन भएको संसदले गत वर्ष दुई संहिता सहित पाँचौं ऐन जारी गरेर एक वर्षसम्म जनताबीच छलफल गराई भदौ 1 देखि लागू गर्ने घोषणा गरेको थियो। यसैबीच सरकारले ऐनलाई प्रचार प्रसार गरी सार्वजनिक जानकारीमा ल्याउने काम भने गर्न सकेन। त्यति बेलाको समाजका लागि बनाइएको कानूनलाई समयानुकूल बनाउनका लागि मुलुकी ऐनलाई प्रतिस्थापन गरेर मुलुकी संहिता ल्याइएको बताइएको छ। नयाँ कानून लागू हुन लागेको सन्दर्भमा यसको सान्दर्भिकतामाथि छलफल गर्न आयोजित एक कार्यक्रममा बिहिबार साँझ पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले प्रधानमन्त्री केपी ओलीलाई जनताको घर घरमा पुगेर फेरिएको ऐनका बारेमा सुसूचित गराउन आग्रह समेत गरेका थिए। नयाँ कानूनले विश्वको फौजदारी न्याय प्रणालीकै समकक्षमा नेपाललाई पुर्याउने हुँदा यसको ठूलो महत्व रहेको उनले बताए।
यो कानुनमा ट्रेडिसनल सबै कुराहरू हामी विगतलाई छोडेर नयाँ रूपमा आयौँ, यो पनि होइन। कतिपय कानुनका मूल्य मान्यताहरू शाश्वत छन्, जो समाजमा प्रचलित छन्, ती कसुरहरू र कसुरलाई गरिने सजायका दृष्टिकोणहरू निरन्तर पनि राखिएको छ। तर के हो भने तिनको परिभाषा नयाँ गरिएको छ, सजायको मात्राहरू जहाँ अपर्याप्त र अपुग भएको छ त्यसलाई चाहिँ नयाँ रूपमा हालिएको छ र सजायको मात्रा उल्लेख्य मात्रामा बढेको तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ।
मुलुकी संहिता निर्माणका लागि विद्यमान 60वटा कानूनमा हेरफेर गरिएको छ। 40वटा कानून आंशिक रूपमा सम्बोधन गरिएका छन् भने 20वटा कानून बाँझिने भएकाले खारेजीमा परेका छन्। संविधान पछिको महत्वपूर्ण कानून मुलुकी संहिता हो। मुलुकी ऐन र नयाँ संविधानले कानूनी राज्यको नयाँ युगको निर्माण गरेको छ। दण्डहीनता मौलाइरहेको र नेपालले अन्तर्राष्ट्रिय जगतमा गरेको प्रतिबद्धतालाई समेट्न HIV AIDS जस्तो प्राणघातक रोग फैलाउन खोज्ने जस्ता कार्यलाई यो मुलुकी ऐनबाट अपराधीकरण गरिएको छ। हामीले 66 वर्षको अन्तरालमा संविधान 7 पटक फेरिसक्यो, तर कुन चाहिँ जङ्गबहादुरको पालामा 1910 सालमा बनेको मुलुकी ऐनले काम चलाइरह्यो। अब त्यो दिनको अन्त्य भएको छ। आजको युग सुहाउँदो कानुनी व्यवस्थामा नेपाल प्रवेश गरेको छ।
र त्यति बेलाको भाषामा भन्ने हो भने अब बन्ने संविधान समेतको प्रतिनिधित्व गर्ने तयारीमा लाग्नुपर्छ, कानुनी हिसाबले अथवा मुलुकी ऐनको हिसाबले।
नयाँ कानूनमा पीडितलाई पीडकले क्षतिपूर्ति भराउने सहितको व्यवस्था छ। साबिकमा व्यावहारिक कठिनाई भइरहेका कानूनलाई समेत कानून बनाएर समेटिएको छ। मुलुकी ऐनले समेट्न नसकेका व्यावहारिक विषयलाई परिभाषित गर्दै संहितामा उल्लेख गरिएको छ। साबिकको मुलुकी ऐनमा देनारी र फौजदारी विषय एकै ठाउँमा समावेश थियो। अहिले ती दुवै विषयलाई छुट्याएर सजिलो हुने गरी अलग अलग कार्यविधि कानून बनाइएको छ। फौजदारी विषयलाई फौजदारी संहिता र कार्यविधिमा देवानी कानूनसँग सम्बन्धित विषयवस्तुलाई देवानी संहिता र कार्यविधिमा समेटिएको छ। ABC reporter Durga Khadka, Kathmandu.
नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिम तत्कालीन व्यवस्थापिका संसदले मुलुकी संहिता विधेयक पारित गरेको थियो। विधेयक 2074 असोज 30 गते राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि राजपत्रमा समेत प्रकाशित भयो। राष्ट्रपतिबाट प्रमाणीकरण भएको ऐन झण्डै एक वर्षपछि लागू भएको छ। यो ऐनले 2020 सालको मुलुकी ऐनलाई प्रतिस्थापन गरिदिएको छ। नयाँ संहिता लागू भएपछि मुलुकी ऐन सहितका 13वटा ऐन एकै पटक खारेज भएका छन्। मुलुकी ऐन सहितका छरिएका 13 ऐनका सबै व्यवस्थाहरू जारी भएको संहिताले सम्बोधन गरेपछि ऐन खारेज भएका हुन्।
अब मुलुकी संहिताले देश र नागरिकलाई आफ्नो दायित्वमा सचेत बनाएको छ। दायित्व भुलेमा दण्डित हुन सक्ने चेतावनी दिएको छ। राज्यको यो कानुन सबैका लागि समान ढङ्गले लागू हुनेछ। कानुनको कार्यान्वयन हुनेछ। तर यति भन्दा भन्दै यसभित्र रहेका कतिपय विवादास्पद विषयको भने यथाशीघ्र संशोधन गर्न आवश्यक छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संशोधन गर्ने प्रतिबद्धता पनि जनाइसकेका छन्। अपेक्षा गरौँ यो प्रतिबद्धता छिटोभन्दा छिटो पुरा हुनेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।